हाई, नमस्ते। My name is Shyam Yonjan Tamang. अनि आज केही भेजिटेबल्सहरू मेरो हातमा छन्, जुन भेजिटेबल्सहरूको चाहिँ म हजुरहरूलाई कटिङ्स कति प्रकारको हुन्छ भनेर सिकाउन गइरहेको छु र ती कटिङ्सहरू कुन कुन डिस बनाउनको लागि प्रयोग हुन्छ भन्ने कुरा पनि हजुरहरूलाई म एक्सप्लेन गर्नेछु ल।
अब मैले सुरु गरेको ल काट्नलाई। मेरो भेजिटेबल्सहरू अलरेडी नै वास थियो। अब चपिङ बोर्ड सेट गरेँ अनि सर्ट सर्ट काट्न सुरु गरेँ। यसलाई भनिन्छ स्लाइस। यसको प्रयोग चाहिँ स्पेसली भेजिटेबल स्यालेडहरूमा युज हुन्छ। नेक्स्ट कट, स्लाइसलाई नै म्याच स्टिक जस्तो गरेर सर्ट सर्ट सिधा सिधा काट्ने। अनि सिधा काटिसकेपछि यसलाई फेरि झप्प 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 सेम साइजमा काट्यो भने चाहिँ यसलाई ब्रुनोइज भनिन्छ। यो चाहिँ स्पेसली सुपहरूमा, फ्राइड राइसहरूमा युज हुन्छ। अब म नेक्स्ट कट सो गर्दैछु। यो ब्रुनोइजभन्दा अलि ठुलो साइजमा तर सेम क्युब साइजमा काट्यो भने चाहिँ यसलाई डाइस भनिन्छ। डाइस चाहिँ तिन प्रकारको हुन्छ, मिडियम, लार्ज र स्मल। यो चाहिँ स्मल डाइस हो है। अनि यो पनि खासमा सुपहरूमा स्पेसली युज हुन्छ। अब क्याप्सिकम लिएँ। क्याप्सिकम लिएर चाहिँ म जुलियन कसरी काट्ने भन्ने सिकाउँछु ल तपाईँहरूलाई। अब यसलाई चाहिँ अलिक पातलो गर्ने अनि सार्प नाइफले सर्ट सर्ट काट्यो भने यसलाई जुलियन भनिन्छ। यो चाहिँ हाम्रो चाउमिनहरू अथवा कोल्स्लोहरू विदेशतिर चाहिँ युज हुन्छ। टोमेटो ल्याएँ मेरो हातमा। टोमेटो ल्याएपछि अभियसली स्लाइस गर्नु पऱ्यो, तर स्लाइस त अघि नै देखाइसकेको छ। यसलाई चाहिँ रोन्डल भनिन्छ है। राउन्ड छ अनि त्यही भएर रोन्डल स्लाइस। क्यारोट आयो फेरि। क्यारोट आइसकेपछि अब क्यारोटको चाहिँ म फ्रेन्च फ्राइजको साइजको स्टिक बनाउँछु, जसलाई चाहिँ हामी के भनिन्छ, ब्याटोनेट भनिन्छ है। ब्याटोनेट भनेको चाहिँ फ्रेन्च फ्राइज अथवा भनौँ फिङ्गर चिप्स साइजको हुन्छ। सो नेक्स्ट कट भनेको चाहिँ अब आयो डायमन्ड कट। डायमन्ड कट चाहिँ यसरी काट्न सकिन्छ। डायमन्ड जस्तै हुनु पऱ्यो नि त, होइन? छट्के छट्के गरेर काट्यो भने यसलाई डायमन्ड कट भनिन्छ। नेक्स्ट आयो, मसँग एउटा क्लभ्स गार्लिक्स पनि थियो। अब गार्लिक्सलाई चाहिँ मिन्स गर्न गइरहेको छ। यो चाहिँ गार्लिक मिन्स है। यसलाई पनि एक किसिमको यो पनि कट नै हो, होइन? चपभन्दा अलिकति मसिनो गरेर मिन्स गरिन्छ किमा बनाउने। अब अनियन आयो। अनियनलाई झप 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 चप गर्न थालेँ। यसलाई चाहिँ मैले मेरो नाइफ चाहिँ धेरै सार्प भएको हुनाले अलि रफली भयो। रफली चप पनि हुन्छ, तर मैले यसलाई चाहिँ चप भने। अहिले यसरी नै काट्ने, हामी तरकारी बनाउँदा प्याज चप गर्ने। अब क्यारोट आयो। क्यारोटलाई चाहिँ यसलाई हामीले सिफोनेट पनि भनिन्छ अथवा श्रेड पनि भनिन्छ ल। अब फोटोज हेर्नुहोस्, म नाम लेखिदिन्छु अनि मजाले बुझ्न सक्नुहुन्छ।
गाइज, आजलाई मैले यति नै गरेँ। होपफुल्ली तपाईँहरूले सिक्नुभयो होला। यसरी नै तपाईँहरूले पनि भेजिटेबल प्रपरली काटेर चाहिँ विभिन्न प्रकारको डिसहरू बनाएर आफ्नै घरमा इन्जोय गर्न सक्नुहुन्छ या त रेस्टुरेन्टमा पनि। विभिन्न किसिमको साथीहरूलाई यति बेसिक नलेज भयो भने चाहिँ तपाईँले आफ्नो प्रोफेसनल लाइफको लागि। आजलाई यति गरौँ। Keep learning, keep supporting. Thanks for watching. Bye bye. See in the next video. Bye bye.